मेरो नाम रश्मिका, म क्लास 1 को क्लास टिचर। आज मिति 2083 3 महिना 32 गते असार मसान्तको दिन, विशेष गरी साउने सङ्क्रान्तिको सबैजनालाई शुभकामना छ। सङ्क्रान्ति भनेको के हो त? साउने सङ्क्रान्ति भनेको हाम्रो पहिला पुर्ख्यौली बाजे बजैदेखि चलिआएको परम्परा हामीले नै पछ्याउँदै आइरहेको छौँ भन्ने कुरा हामी बुझ्न सक्छौँ। किनभने हामीले सानोमा गरेको बाजे बजैले गरेको त्यो दृश्यले नै हामीले अहिले साउने सङ्क्रान्ति भन्ने कुरा बुझ्छौँ कि कसरी गर्ने, के गर्ने, के के सामान चाहिन्छ भन्ने कुरा हामी सबैले बुझेका छौँ। अब हाम्रो सानो भाइ बहिनीहरूले पनि हामीले गरेको त्यो पहिलाको रीतिरिवाज सँगसँगै तपाईँहरू पनि अगाडि बढ्नुहुनेछ भन्ने आशा छ। र यो रीतिरिवाज पहिलेदेखि नै चलिआएको हो र यो रीतिरिवाजलाई हामीले अझै पनि जोगाउनुपर्छ र अगाडि बढाउनुपर्छ भन्ने धारणा राख्नुहोला। साउने सङ्क्रान्तिमा तपाईँहरू भोलिको दिनमा बिहानै उठेर नुहाइधुवाइ गरेर र विशेष गरी नारीहरूले विशेष गरेर शिवजीलाई पुज्ने अवसर पनि हो र शिवजीलाई पुजेर हामीहरूले व्रत लाग्ने गर्छौँ। सोमबारको दिन शिवजीलाई पुज्ने गरिएको मानिन्छ। र हामी महिलाहरूले सबैजनाले यो साउने महिनामा, साउनको महिनामा हामीले सबै हाम्रो पहिरनै हरियो हुन्छ भन्ने धारणा छ। हामीले लगाउने चुरा, टिकुली, सिन्दुर, पोतेहरू लगाएर हामीले विभिन्न खालको हरियो पहिरन गरेर बस्ने हो भन्ने छ हामीले चाहिँ थाहा पाए अनुसार। र अहिले पनि अब घरमा गर्नुहुन्छ, त्यो गर्दाखेरि चाहिँ तपाईँहरूले विशेष लुतो किन फाल्नुहुन्छ त भन्ने कुरा बुझ्न सक्नुहुनेछ। हामीले लुतो फाल्नु भनेको आफ्नो घाउ खटिरा, झाडापखाला जस्ता कुराहरूलाई चाहिँ ल जानुहोस्, लुतो फुतो फाल्नुहोस् भनेर भन्नुहुन्छ। हाम्रो पहिल्यैदेखि नै हामीले त्यस्तै गर्दै आएका हौँ, तपाईँहरूले पनि त्यस्तै गर्नुपर्नेछ। र यो भनेको महिनामा चाहिँ समय परिवर्तन हो भन्ने कुरा पनि हामी बुझ्न सक्छौँ। र हाम्रो वरपरको वातावरण पनि हरियाली भएको कारणले यसलाई हरियोको रूपमा पनि हामी चिन्न सक्छौँ साउन महिनालाई। साउन महिनामा हामीहरूले विभिन्न खालका वनस्पतिहरू, वन जङ्गलमा भएका विभिन्न खालका जडीबुटीहरूलाई पुजेर सबै जडीबुटी, फलफुल लगायत सबै 17वटा जडीबुटीहरू मिलाएर हामीले यो कामलाई चाहिँ निर्माण गर्ने हो भन्ने कुरा हामीले बुझेका छौँ। भन्दै मेरा दुई चार शब्द यहीँ राख्छु। हस् त, धन्यवाद।